नेपालको पर्यटन क्षेत्रले कोरोना महामारी अघिकै अवस्थाको लय समातेको छ। अर्थात् नेपालको पर्यटन सन् 2019 को अवस्थामै फर्किएको हो। यो वर्ष सन् 2024मा 11,40,000 जनाभन्दा धेरै पर्यटकले नेपाल भ्रमण गरेका छन्। नेपाल पर्यटन बोर्डको तथ्याङ्क अनुसार 11,47,024 जना पर्यटक नेपाल भित्रिएका हुन्। दैनिक सरदर 3000 जना पर्यटक नेपाल भ्रमणमा आएको र जुन अघिल्लो वर्ष अर्थात् सन् 2023 को तुलनामा 14% भन्दा धेरै रहेको बोर्डले जनाएको छ। नेपाल प्रिमियर लिग NPL, विश्व बौद्ध सम्मेलन, अन्तर्राष्ट्रिय बेलुन महोत्सव, ड्रागन बोट महोत्सवका साथै राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा आयोजना भएका मेला र प्रदर्शनीले पनि पर्यटन आवागमनमा बढोत्तरी भएको बताइएको छ। पर्यटन बोर्डका निर्देशक मणिराज लामिछानेले 2023मै पर्यटन पुनर्स्थापना भइसक्नुपर्ने भए पनि एक वर्ष ढिला गरी करिब पुरानै अवस्थामा फर्किएको जानकारी दिएका हुन्। नेपालको पर्यटक विदेशीलाई लक्षित गरेकोमा पछिल्लो दशक आन्तरिक पर्यटकतर्फ लक्षित पूर्वाधार निर्माण भइरहेको समेत उनको दावी थियो। यसरी पर्यटन क्षेत्र लयमा फर्किएकै बेला संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले पर्यटन क्षेत्रमा प्रशस्त सम्भावना भए पनि नेपालले उपयोग गर्न नसकेको बताएका छन्। पर्यटनको प्रशस्त सम्भावना छ मात्रै भनिरहने भन्दा पर्यटन प्रवर्धनका लागि काम गर्नुपर्ने आवश्यकता रहेको उनको भनाइ थियो। साथै मन्त्री पाण्डेले पर्यटन क्षेत्रको विकासका लागि सरकार र निजी क्षेत्र मिलेर परिणाम ल्याउने गरी काम गर्नुपर्ने बताएका छन्।
वास्तवमै पर्यटन क्षेत्रको प्रशस्तै सम्भावना छ पनि भन्छौँ, तर उपयोग गर्न सकिरहेका छैनौँ हामीले। एकदमै झिनो मात्रै योगदान छ देशको स्वरोजगारीमा अथवा जिडिपीमा, एकदमै न्यूनतम योगदान मात्रै छ। त्यसैले अब हामीले भन्ने कथाहरू भनी मात्रै रहने हो, दोहोऱ्याइ मात्रै रहने हो भने पुराण वाचन जस्तो पर्यटन क्षेत्रबाट हामी निकै माथि पुग्न सक्छौँ। पटक पटक पुनरावृत्तिको यसको अर्थ छैन। यसका लागि हामीले परिणाम ल्याउनुपर्छ। हाम्रा सबै निकायहरू यहाँ हुनुहुन्छ, निकायहरू समन्वयात्मक ढङ्गले काम गर्नुहोस्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, यो मन्त्रालय कतिपय देशमा तीनवटा मन्त्रालय छन्। यो सबै तिनै क्षेत्र समेटिएको, तिनै स्तम्भ समेटिएको देश त कमै मात्रै होला, यो कम्बिनेसन भएको देश कमै मात्र होला। भारतमा जाँदा नागरिक उड्डयन मन्त्रालय बेग्लै छ, संस्कृति र पर्यटन मन्त्रालय बेग्लै छ। थुप्रै देशहरू, अरू देशका पनि हामीले मन्त्रीहरूसँग सम्पर्क हुँदाखेरि छैन। अनि यो कम्बिनेसन किन हो त, मलाई त्यस्तो लागेको थियो।
सन् 2019मा 11,97,191 जना विदेशी पर्यटक नेपाल आएका थिए भने सन् 2020देखि 2022सम्म पर्यटक आवागमन प्राय ठप्प नै थियो। यता राष्ट्रसङ्घीय विश्व पर्यटन सङ्गठनको पछिल्लो 6 महिनाको तथ्याङ्क अनुसार कोरोनापछि नेपालको पर्यटन 96%ले पुनरुत्थान भएको छ।